Umang TV, a bunch of entertainment.
त्यति बेलासम्म त गर्लफ्रेन्ड नै थिएन, कहाँबाट हुन्छ?
अहिले चाहिँ भयो कि भएन? अहिले चाहिँ भयो कि भएन?
अब त अहिले त अलिअलि।
ल।
अब हामी त डान्सर भयो होइन, अब मुकेश दाईको त स्वरै दामी हुन्छ। अब हाम्रो त
ए 1 2 3 गो।
आकाश झिमी झिमी कता हिँड्यौ तिमी, कालो गाजल लपक्क जुनकेरी झैँ छपक्क, छम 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 चुरा हातैमा
घडी हातैमा,
छाता ओढी लैजाऊ है पानी पर्ला बाटैमा, छाता ओढी लैजाऊ है पानी पर्ला बाटैमा।
हस्, thank you.
Umang TV, a bunch of entertainment.
यस यो अर्को विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। यति बेला क्यामेरामा मलाई हेल्प गर्दै हुनुहुन्छ प्रकाश सुवेदी भने म छु राजेश भट्टराई पारस। र आज म जोरपाटीको एक ठाउँ जहाँ चाहिँ एक स्पेसल ठाउँ बनाएका छौँ हामीले। योभन्दा अगाडि एकजना दुईजनासँग इन्टरभ्यू गरेको थिएँ, तर आज चाहिँ मैले एउटा क्युसँग इन्टरभ्यू गर्दैछु। धेरैजना हुनुहुन्छ यहाँ, म सबैको नाम उहाँलाई सोध्नेछु र को हुनुहुन्छ त्यसको बारेमा चाहिँ म तपाईँहरूमा आज सेयर गर्न चाहन्छु। वरिपरि चाहिँ धेरैजना हुनुहुन्छ, म उहाँसँग एकदमै मिठो कुराकानी गर्नेछु, छोटो मिठो कुराकानी गर्नेछु कार्यक्रममा। र एकजना गायक हुनुहुन्छ हामीसँग, गायक तथा सङ्गीतकार हुनुहुन्छ भने टिम छ, एउटा क्र्यू छ, जुन चाहिँ एउटा राम्रो क्र्यू नेपालमा चाहिँ पछिल्लो समयमा चर्चाको शिखर चाहिँ चुम्दैछ, आफ्नो एउटा बाटोहरूलाई चाहिँ उचाइ, चर्चाको बाटोहरूलाई चाहिँ माथि लग्दैछ। त्यो टिमसँग हामी छौँ। अलाइट 20 क्र्यू छ भने हामीसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार भुपु पाण्डे। हामी उहाँसँग मिठो कुराकानी गर्नेछौँ। यो भिडियो लास्टसम्म हेरिदिनु होला र हामीलाई माया गर्नुहोला। यस तपाईँहरूले देखिसक्नु भएको छ को हुनुहुन्छ त कार्यक्रममा, को को हुनुहुन्छ त कार्यक्रममा। म सबैको परिचय दिन चाहन्छु। पहिला त भनिसकेको छु, तर व्यक्तिगत परिचय यति बेला हाम्रो यो कार्यक्रमले जोड्दैछ। म कताबाट जाउँ, यताबाट कि यताबाट? यताबाट है। तपाईँको नाम चाहिँ के होला भन्नुहोस्?
नमस्ते, मेरो नाम प्रेम कुमार मगर, अनि म LI20 क्रुबाट हो।
यस, तपाईँको नाम?
मेरो नाम चाहिँ देवराज रोकाया हो, म अलाइट 20 क्रुबाट।
यस, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ सुनिल मार्पा हो अनि म चाहिँ LI20 क्रुबाट।
हजुरको?
नमस्ते, मेरो नाम सञ्जीव तामाङ र म क्र्यू मेम्बरको LI20 crew.
र उहाँ दुवैजना हुनुहुन्छ। उहाँ चाहिँ सुजन मार्फा हुनुहुन्छ, तपाईँले नोटिस गरिराख्नु भएको हुन्छ। र उहाँ चाहिँ एकदम गायक तथा सङ्गीतकार हुनुहुन्छ भुपु पाण्डे। धेरै वर्षदेखि यो फिल्डमा लाग्नु भएको छ। नेपाली म्युजिक क्षेत्रलाई केही गर्न चाहने यहाँ सबै युवाहरू हुनुहुन्छ, खुसी लागिरहेछ उहाँहरू माझमा बसिरहँदाखेरि यति बेला। अनि के छ, भुपुजीबाटै जाउँ है त। यो छाता सङ्घ स्पेसली, अब यो छाता सङ्घसँग रिलेटेड भएर हामी आज कार्यक्रममा कुराकानी गर्नेछौँ। यो छाता सङ्घ कसरी तपाईँले परिकल्पना गर्नुभयो, कसरी बनाउने सोचमा राख्नुभयो हजुरले?
होइन, खासै यो अब यो हाम्रो लिरिसिस्ट हुनुहुन्छ राम अविरल विष्ट, उहाँले चाहिँ शब्द दिनुभएको थियो, मलाई चाहिँ साह्रै मन पर्यो।
हजुर, हजुर,
अनि कसरी चाहिँ यसलाई कम्पोज गरौँ भन्दा अब यसले चाहिँ गीत बनाउँदै जाँदा चाहिँ अब एउटा डान्सिङ सङको रूपमा चाहिँ यो रेडी भयो होइन।
हजुर,
सुजन मार्फा भाइको त म अलरेडी फ्यान थिएँ होइन।
हजुर,
त्यहाँ पछाडि अब लाइट क्रु छ भन्ने चाहिँ मलाई थाहा थिएन त्यति बेलासम्म चाहिँ होइन। अनि पछि चाहिँ यसो बुझ्दाखेरि क्रु पनि छ भनेपछि अब क्रु लाइट 20 क्रुसँग काम गरौँ भन्ने भयो।
हजुर, यस,
बर्खाको टाइम पनि थियो होइन, बर्खा लाग्दै थियो। अलिकति अगाडि हामीले रिलिज गऱ्यौँ जस्तो लाग्छ, राइट टाइम चाहिँ भएन होइन।
ओ त्यो चाहिँ हो एकदम।
अहिले चाहिँ राइट टाइम चाहिँ यो थियो जस्तो लाग्छ। तर पनि केही छैन, अब अहिले चाहिँ हामी खास फोकस यही गीतको लागि किन भइरहेका छौँ भने युट्युबमा हाम्रो धेरै कभर भिडियो गरिरहनु भएको छ। कभर भिडियोले गर्दा पनि हामीलाई धेरै हेल्प भएको छ अहिले पब्लिसिटीमा चाहिँ।
हजुर हजुर
त्यसपछि पनि अब हामी यति नजिक भएर जस्तो हाम्रो त फ्यामिली भएर काम गऱ्यौँ, तर यो अलाइट 20 क्रुसँग यति नजिकबाट चाहिँ अब एउटा बोल्ने मौका हुन्छ नि, एउटा हुन्छ नि अब यस श्रोताहरू दर्शकहरूलाई पनि गर्ने मौका चाहिँ भएको थिएन।
हजुर,
त्यो कारणले पनि एउटा यस्तो सानो
भनेपछि अब पहिलेदेखि फ्यान हुनुहुन्थ्यो।
एकदमै अब त्यो त हजुर त्यो त
यस हजुर, यस अर्थमा पनि हाम्रो सुजन मार्फाजीसँग तपाईँले सहकार्य गर्नुभयो भिडियोको लागि स्पेसली।
एकदम एकदम हजुर हजुर।
अब सुजन मार्फाजी यतै आइसक्नु भएको छ, अहिले गए जस्तो लाग्थ्यो।
फेरि आइसकेँ।
के छ यो भिडियोको बारेमा के भनिदिनुहोस् न। यो गीत उहाँले तपाईँलाई गीत दिनुभयो, गीत दिइसके पछाडि यो भिडियो बनाउने प्रोसेसहरू कसरी यो भिडियोको लास्ट हुन्छ नि फाइनल गरेको थियो, केही छोटो जानकारी दिनुहोस् न।
यो भिडियो अब हामीले यो चाहिँ हाम्रो फर्स्ट अफिसियल भिडियो थियो होइन, जस्तै हाम्रो भुपु दाइले दिनुभयो, एकदमै हामीलाई मन पऱ्यो यो गीत पनि होइन, किनकि सुइटेबल उयो क्लाइमेट अनुसार यो गीत बनिएको थियो।
हजुर
प्लस हामीले सबजनाले मिहिनेत गरेर यो यो गीत गर्ने फाइनल पनि भयो। अनि जब हामीले चाहिँ सोच्यौँ अब नेपालमा थुप्रै क्रुजहरू छ, थुप्रै म्युजिक भिडियोजहरू गरिरहेको छ सबैले, तर हामी चाहिँ यसलाई एउटा नयाँ तरिकाले प्रेजेन्टेसन दिउँ भन्ने सोच आयो हाम्रो। अनि किनकि प्रायः हरेक अब एउटा एङ्गलबाट एउटा क्लोज सर्ट, एउटा वाइड सर्ट सबै लिएको हुन्छ, तर हामीले चाहिँ के सोच्यौँ एउटा प्याराग्राफ फुल हामी केही टेक पनि नलिने, सब एउटा वान टेकमै लिने भन्ने कुरा आयो। त्यसपछि हामीले त्यो डिसाइड गऱ्यौँ, किनकि हामी फर्स्ट टाइम चाहिँ हामी यसरी ट्राई गरौँ न, किन हामी एउटा नयाँ तरिकाले हेरौँ न भनेर हामीले सोच्यौँ। अनि हामीले जुनै प्याराग्राफ पनि त्यो गीतमा चाहिँ हामीले एउटा वान टेक मात्रै सर्ट लिएको छौँ। त्यो चाहिँ हामीले एउटा के भने हुन्छ नि, हामी एउटा आर्टिस्ट हौँ र आर्टिस्टलाई कसरी चाहिँ अझै त्यो आर्टिस्टको लेभल अझै माथि लान सक्छौँ भन्ने हामी त्यो कोसिसमा थियौँ। जे होस् त्यो फाइनल्ली हाम्रो सक्सेस गरेको नै छौँ। अनि जे होस् हामीलाई हाम्रो अडियन्सहरूले पनि धेरै माया गरिदिनु भयो, धेरै उयो राम्रो कमेन्ट्सहरू आइरहेको छ, जे होस् खुसी लागिरहेछ।
हजुर।
अझै यसरी सपोर्ट गर्दै गर्नु होला।
अब यो गीत बनाइरहँदाखेरि बुबुजीलाई पनि हाम्रो सुजन मार्फालाई भिडियो बनाइरहँदाखेरि पनि सुरुवातमा हुन्छ नि यो गीत उहाँको त बिल्कुलै नयाँ अफिसियल सङ अफिसियल भिडियो भन्नुभयो। अब बुबुजीले त योभन्दा अगाडि पनि धेरै गीतहरू गरिसक्नु भएको छ, तिम्रो जेपिटी तिम्रो वालमा ट्याग नगर त्यस्तो गीतहरू एकदमै राम्रो गीतहरू तपाईँले बनाइसक्नु भएको छ। म सबैलाई सोध्न चाहन्छु यो क्वेसन के भने यो गीत बनाउनुभन्दा अगाडि चाहिँ जुन परिकल्पना गरेको हुन्छ नि यो गीतले यतिसम्म हाइट पाउन सक्छ, यो गीत यतिसम्म चल्न सक्छ भन्ने एउटा माइन्ड मेकअप त हुनसक्छ। उहाँबाट म यताबाट म जान्छु है, कस्तो लागिरहेको थियो तपाईँलाई पहिला यो गीत बनाउनुभन्दा अगाडि चाहिँ यो गीतले यतिसम्मको हाइट लिन्छ, एउटा राम्रो कमेन्ट आउँछ, राम्रो बन्छ भिडियो, राम्रो राम्रो गीत छ भन्ने जस्तो लागेको थियो कि थिएन तपाईँलाई? भिडियो स्पेसली गीत त बनिसकेको थियो,
भिडियो नि सुट भइसकेको थियो अनि राम्रै हुन्छ भनेर लागिरहेको थियो अनि अझै हाइलाइटमा आउँछ भनेर लागिरहेको थियो मलाई।
हाइलाइटमा आउँछ जस्तो लाग्दै थियो हजुरलाई चाहिँ?
मैले चाहिँ जस अब फर्स्ट अफिसियल सङ हो नि, जस राम्रो भयो, क्रुहरूसँग राम्रो भयो, उहाँसँग जस गीत पनि राम्रो थियो, हाम्रो जस टिमवर्कहरू राम्रो भयो।
हजुर
त्यसैले अहिले हल्का हल्का धेरै त्यो यो गीतहरू धेरै माथिसम्म पुगिरहेछ। अझ पनि यो दर्शकहरू यो गीत हेरिदिनुहोस्, लाइक सब्सक्राइबहरू गरिदिनुहोस् होइन।
यस
त्यो अझ अझ माथि माथि कभर भिडियोहरू पनि बनाइराख्नुहोस्, तपाईँहरूले राम्रो राम्रो बनाइरहनु भइरहेछ।
हजुर हो त राम्रो राम्रो। र पछिल्लो समयमा अब बुबुजीले पनि मलाई हिजो लिङ्क पठाउनु भएको थियो, पछिल्लो समयमा गीतहरू त्यो कभर गीत छ नि एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ कभर भिडियो पनि, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ स्पेसली जुन कभर भिडियो बनाउँदै हुनुहुन्छ, बनाइसक्नु भएको छ उहाँहरूको लागि चाहिँ तपाईँको दुई शब्द के छ?
होइन, मैले अघि पनि भने जस्तो अब हामी अहिले फोकस चाहिँ कभर सातासँगै छौँ होइन। एउटा राम्रो टिमवर्क हो हाम्रो चाहिँ होइन, भाइहरूसँग मिलेर गर्न पाइयो, अब एकदमै आउटपुट राम्रो नै भएको छ। काम गर्दै गर्दाखेरि अब केही प्रब्लमहरू हुन्छ होइन, अब जस्तो 100% दिन त सकिँदैन नि त, जसले पनि सक्दैन। अब जस्तो हाम्रो तर्फबाट चाहिँ कोसिस राम्रो भयो। अब अहिले चाहिँ कभर भिडियो धेरै नै बनेको छ, धेरैले गर्नुभएको छ। स्पेसल अहिले पछाडि लास्ट टाइम चाहिँ हाम्रो दुईवटा क्रु, एउटा लिड बोइज अर्को चाहिँ यामा क्रु, यो दुइटाले गरेको भिडियो चाहिँ मलाई एकदमै मन परेको छ। स्पेसल दाङबाट भएको थियो। अनि अरू धेरैले गर्नुभएको छ, यस पूर्वदेखि पश्चिमसम्म नै कभर भिडियोहरू गर्नुभएको छ। यसको बारेमा स्पेसल भन्न अहिले म सुजन भाइलाई नै भन्छु होइन, उसले भन्छ मिलाएर होइन। जस मलाई चाहिँ एकदम यस खुसी लागिरहेछ, यस कभर भिडियोहरू धेरै राम्रो भएको छ, गर्दै जानुहोस्। अब हामीले यहाँनिर कपिराइटको कुराहरू कहीँ पनि मैले छ नि, अब सबैलाई एउटा क्लियर चाहिँ के भन्न चाहन्छु नि, हामीले कपिराइट हानेको छैनौँ। जस तपाईँ एकदम फ्रिली अब जस्तो आफ्नो तरिकाले चाहिँ कभर भिडियो बनाएर आफ्नो च्यानलबाट अथवा आफूले चाहेको च्यानलबाट चाहिँ अपलोड गर्न सक्नुहुन्छ। बनाउँदै जानुहोस्, सपोर्ट गर्दै जानुहोस्।
डेफिनेटली तपाईँहरूसँग पनि त्यो ट्यालेन्ट छ, तपाईँले भिडियो बनाउन खोज्दै हुनुहुन्छ भने तपाईँले आफ्नै च्यानलमा हाले पनि हाल्नुहोस्, बुबुजीको च्यानलमा हाले पनि हाल्नुहोस्। हाम्रो सुजन मार्फाको च्यानल छ कि छैन?
छ नि मेरो झन् भइहाल्छ नि।
सुजन मार्फाको युट्युबमा के छ, कस्तो छ, सब्सक्राइबरहरू भ्युजहरू के छ?
भ्युजहरू पनि राम्रो भइरहेछ होइन।
हजुर
अनि अफिसियल मेरो सुजन मार्फा तामाङ अफिसियल नै छ मेरो च्यानल, अनि त्यसमा 50K subscriber छ अहिले।
हजुर।
अनि जे होस् भइरहेछ, तपाईँहरूले माया दिनु भइरहेछ, अझै दिनुहोस्।
अब यो सब्सक्राइबर तपाईँ गेन गर्नको लागि तपाईँ DID जुन डान्स होइन, इन्डिया डान्समा चाहिँ तपाईँको पहिलो सिजनमा होइन, पहिलो सिजनमा सिजन 6मा चाहिँ तपाईँ सेमी फाइनलिस्ट हुनुभएको थियो।
हजुर सिजन 6। हजुर
यसको बारेमा पनि थोरै सोध्छु म है, त्यो क्षण चाहिँ कस्तो लागिरहेको थियो तपाईँले, कसरी त्यहाँ पुग्नुभयो डिआइडीसम्म, सुजन मार्फा चाहिँ कसरी पुग्यो डिआइडीसम्म र त्यो 6सम्म, त्यो 6 सिजन थियो र सेमी फाइनलिस्ट तपाईँ हुनुहुन्थ्यो, त्यसको बारेमा थोरै हाम्रो दर्शक माझहरू केही सेयर गरिदिनुहोस् न कुराहरू।
त्यही त जे होस् म चाहिँ यही भन्न चाहन्छु होइन, अब के हो भने म आफूले एक्लैले मात्र म त्यहाँ पुगेँ होइन, मेरो ग्रुप टिमले गरेर म त्यहाँसम्म पुगेँ, किनकि टिमको सपोर्ट बिना चाहिँ म केही पनि होइन, होइन।
हजुर हजुर
जे होस् हाम्रो टिमले मलाई सपोर्ट गर्नुभयो, मसँग मेरो पछाडिमा हुने सुरेन राई सर, उहाँले नि धेरै सपोर्ट गर्नुभयो, मेरो फ्यामिलीले सबैले एकदम सपोर्ट गर्नुभयो र म त्यो पोजिसनसम्म पुगेँ।
हजुर हजुर।
अनि त्यहाँ गएपछि चाहिँ अझ दुःखहरू त हुन्छ नै होइन, अब फ्यामिलीको याद आउँछ, कहिले के को याद आउँछ, कहिले क्रुको याद आउँछ, त्यो सबै चिज हुन्छ भयो। तर आफूलाई एउटा हुन्छ नि म पनि केही गर्न आएको भन्ने त्यो सोचले चाहिँ अगाडि बढिरहेको थिएँ। जे होस् त्यो जर्नी राम्रै भयो।
जस्तो तपाईँले हेरिरहँदाखेरि चाहिँ तपाईँले डान्स मात्रै होइन ऱ्याप पनि गर्नुहुन्छ जस्तो लाग्छ होइन? ऱ्याप चाहिँ के छ, ऱ्याप गर्नुहुन्छ तपाईँले?
अहिले कसो भयो भने अब सबैजनाले मेरो इन्टरभ्यू कतिजनाले हेर्नु भइसक्यो होइन, जस म सिम्पल पाराले इन्टरभ्यू दिन्छु, योपालि चाहिँ अलिक रमाइलो पाराले दिदिउँ भनेर दिएको नि त।
हजुर हेर्नु भइसक्यो होला। हामी पनि रमाइलो गराउने सोचमा छौँ हामी दर्शकहरूलाई चाहिँ। अनि अब बुबुजी, आगामी दिनहरूमा पनि हाम्रो क्रुसँग तपाईँले सहकार्य गर्ने सोच बनाउनु भएको छ कि भएको छैन? कतै तपाईँलाई चित्त पनि दुख्यो कि भनिदिनुहोस् न आज, उहाँहरूसँग केही त्यस्तो गुनासो केही छ?
नै नै चित्त दुखेको भएछ त्यो मान्छेलाई फर्केर पनि हेर्दैन नि होइन, किन घुमी घुमी होइन भाइहरूसँग यस्तो हुन्छ नि भेटघाटको प्रोग्राममा त्यस्तो टाइपले हेरिन्छ, त्यो बाध्यताले हेरिन्छ, ठिक छ भनिन्छ होइन, तर त्यस्तो खासै वास्ता गरिँदैन होइन, त्यस्तो केही छैन।
त्यो पनि हो, फर्केर हेरे पनि त्यस्तै टाइपले हेरिन्छ।
म त एकदमै खुसी छु होइन, काम राम्रो नै भएको छ। भाइहरू एकदम भाइहरूको डान्सको लागि त अब म मात्रै होइन नि, अब दुनियाँ फ्यान छ नि होइन, त्यो हिसाबले पनि मैले मात्रै भनेको पनि होइन, जो सबैको हिसाबमा चाहिँ राम्रो छ, त्यो हिसाबमा चित्त दुखायो भन्ने हुने कुरै छैन कहीँ पनि।
पक्कै पनि अब रमाइलो कुरा जोड्दै जाँदाखेरि यो भिडियो आइसके पछाडि धेरैको स्क्रिनमा हुन्छ नि, टेलिभिजनमादेखि लिएर युट्युबमादेखि लिएर हरेक भिडियो ब्रोडकास्ट मिडियाहरूमा चाहिँ उहाँहरूको पिक्चर पनि आयो नि त। आइसके पछाडि पहिलाको छोडेको गर्लफ्रेन्डले पनि हुन्छ नि त्यो एउटा एक प्रकारको भाइब्स के छ भिडियो आइसके पछाडिको जनमानसले हुन्छ नि सोच्ने, एउटा केटीले, समाजले, बाबुआमाले हुन्छ नि, बाबुआमाले सोच्ने त्यो हेराइमा चाहिँ के फरक पाउनुभयो तपाईँको व्यक्तिगत? हजुरको चाहिँ
अब त्यति बेलासम्म त गर्लफ्रेन्ड नै थिएन, कहाँबाट हुन्छ।
अहिले चाहिँ भयो कि भएन? अहिले चाहिँ भयो कि भएन?
अब त अहिले त अलिअलि
ल भनेपछि यो छाता सङ्घले पनि धेरै गर्लफ्रेन्डहरू जुराइदिएछ।
गर्लफ्रेन्ड जुराएको भन्नाले अब त्यो साथीहरू हो,
मेहनत चाहिँ मेरो धेरै छ यसमा।
केटीको कुरा त ननिकालौँ।
ल ठिक छ, घरमा चाहिँ कस्तो छ सपोर्टको कुरा हुन्छ नि त, कि त भिडियो आइसके पछाडि अब धेरै वर्षदेखि त तपाईँ यो नाच होइन डान्स गरिराख्नु भएको थियो, अब अफिसियल भिडियो आइसके पछाडि के छ रेस्पोन्स घरतिरको चाहिँ स्पेसली?
घरतिर त अब सबैले राम्रै छ भन्नुभएको छ होइन, अनि त्यसपछि सबले मन पराइदिनु पनि भएको छ।
हजुर,
अनि त्यो हाम्रो क्रुको फ्यान्सहरू पनि यो गीतले गरेर अलिक धेरै बढेको छ, नचिन्ने नचिन्नेहरूले पनि अझै चिन्न थालेको छ।
अनि हजुरको चाहिँ के छ घरतिर? केही पनि छैन जस्तो लाग्यो।
के पनि छैन,
मनमा धेरै कुरा छ तर बोल्न सकिरहेको छैन।
बोल्न सकेको छैन।
सुजन, अब सुजन मार्फाको त अब धेरै अब यो धेरै भइसक्यो होइन चिनेको, अब डिआइडीसम्म पुग्नु र त्योसम्मको हुन्छ नि एउटा देखाउनु, कला देखाउनु, त्यहाँसम्म पुग्नु भनेको ठुलो कुरा हो। अहिलेको लागि चाहिँ सोही छाता सङ्घ चाहिँ हामी उहाँहरू सबैले गाउँदै हुनुहुन्छ, टिमले गाउँदै हुनुहुन्छ, कस्तो सुनिँदो रहेछ छाता सङ्घ? साँच्चीकै राम्रो गीत छ। अब टिमले गाउँदाखेरि चाहिँ कस्तो सुनिन्छ यो चाहिँ अब एकैचोटि हुन्छ नि, अब कसरी गाउने होला माइक यहाँ चाहिँ?
ठिक छ।
अब हामी त डान्सर भयो होइन, अब मुकुल दाईको त स्वरै दामी हुन्छ। अब हाम्रो त
ए म पनि कस्तो भुबुजीलाई मात्रै भन्नुपर्ने है?
होइन नि, होइन नि,
नै सबैलाई गाउनुपर्छ।
होइन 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 होइन, भुबुजीले त पहिल्यैदेखि गाइराखेको होइन, आज चाहिँ क्रुसँग गाउने हो पुरा होइन,
उसो गाइराख्यो नयाँ के नयाँ डान्स पनि गर्छ गीत पनि गाउँछ भन्ने कुरा हुन्छ नि त।
मजाले हुन्छ है।
ओके ल,
ल है त, 1 2 3 गो।
आकाश झिमी झिमी कता हिँड्यौ तिमी, कालो गाजल लपक्क जुनकेरी झैँ छपक्क, छम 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 चुरा हातैमा
घडी हातैमा
यस
छाता ओढी लैजाऊ है पानी पर्ला बाटैमा, छाता ओढी लैजाऊ है पानी पर्ला बाटैमा।
हस्, thank you.
यदि तपाईँहरूलाई अझै छाता सङ धेरै मन पर्नु भएको छ भने चाहिँ जति कभर भिडियो बनाउनुहोस् मजाले, किनकि तपाईँहरूलाई एक्सपिरियन्स पनि हुन्छ, तपाईँहरूले कसरी गर्ने, अझै तपाईँहरूलाई एउटा यो त्यो चाहिँ के हो भने तपाईँहरू एउटा स्टेप चढ्ने एउटा स्टेयर्स जस्तै हो होइन, त्यो गीत बनाउनुहोस्, अझै अलिक केमा के पुग्दैन त्यसमा हेर्नुहोस्, अझै बनाउनुहोस्। अनि जति हुन्छ सक्दो तपाईँहरूलाई त्यस्तो केही कपिराइट्स पनि लाग्दैन, जति सक्नुहुन्छ बनाउनुहोस्, आफ्नो च्यानलबाट हाल्नु पनि सक्नुहुन्छ होइन। अनि प्लस के गर्नु भने यो छाता सङ्घलाई अझै कति माथि पुऱ्याउनु सक्नुहुन्छ त्यो सबै तपाईँहरूको हातमा छ, प्लिज हेरिदिनुहोस् होइन, छाता सङ्घलाई अझै माथि पुऱ्याइदिनुहोस्। र हामी चाहन्छौँ कि हाम्रो टिमलाई, हाम्रो भुबु दाईलाई होइन एकदम तपाईँहरूकै माया र सपोर्टको जरुरत छ होइन। त्यो माया र सपोर्ट चाहिँ जहिले पनि दिइराख्नु होला। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हाम्रो मनमा चाहिँ छ नि, तपाईँहरूको मनमा चाहिँ हामीलाई जति राख्नु भएको छ, त्यो मनबाट कहिले पनि नहटाउनुहोस्। त्यो मनमा हाम्रो लागि एउटा सानो ठाउँ भए पनि होइन, सानो ठाउँमा भए पनि जोगाएर राखिदिनु होला, त्यही भन्न चाहन्छु। अनि हामी हाम्रो टिमबाट चाहिँ भुभु दाइलाई नै शुभकामना दिन चाहन्छु।
अब हामी छुट्टिन्छौँ, बाई बाई गरौँ हाम्रो दर्शकहरूलाई। बाई। हाम्रो सुजन मार्फा तामाङको पनि युट्युबमा एकाउन्ट छ, तपाईँले त्यहाँ गएर सुजन मार्फा अनि सुजन मार्फाको टिमलाई हेर्नुहोला, फलो गर्नुहोला भन्दै आजको लागि यतिन्जेलसम्म मलाई क्यामेरामा हेल्प गर्नुहुने प्रकाश सुवेदीलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। टाटा, बाई बाई, नमस्कार।